पोखरामा दिन प्रतिदिन जनघनत्व बढेसँगै फूलको माग समेत बढेको छ। फूल हरेक कार्यक्रममा प्रयोग गरिने भएकाले पनि तिहारमा मात्र नभई अन्य समयमा पनि सयपत्री र मेरीगोल्ड फूल बढी मात्रामा बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्। पुष्प व्यवसाय गर्दै आएका पोखराका दिलबहादुर गुरुङले यो सिजनमा मात्र 45,000 फूलका बिरुवा बिक्री गरेको बताए। यो पटक तिहार सुरु हुनु अगाडि नै 2 रोपनी जग्गामा उत्पादन गरिएको मेरीगोल्ड र सयपत्री फूल बिक्री गरिसकेको बताउँदै तिहारमा मात्र नभई अन्य सिजनमा समेत फूलको माग बढ्दै गएको उनले बताए।
असली म यसको बेर्ना तयार गरेर बेर्ना बेच्ने हो। तिहारको बेलामा चाहिँ अब कस्टमरलाई सबैलाई फुलको निकै आवश्यक पर्ने भएकोले बढीमा चाहिँ फुलको खेती भन्दा पनि मैले बेर्ना तयार गरेर बेर्ना नै मैले बजारमा चाहिँ बिक्री गर्ने हो। सबैको घर घरमा, होटेलमा, तपाईँको जताततै। यसपालि मात्रै मैले झनै 45,000 त बेर्ना मात्रै मैले उत्पादन गरेको थियो।
नेपालमा नै पुष्प व्यवसाय गर्न सकेको खण्डमा फूल खेती गरेरै मनज्ञ आमदानी गर्न सकिने। अहिलेसम्म हरेक तिहारमा भारतीय फूलको समेत प्रयोग हुँदै आएको छ, तर पछिल्लो समय भारतीय फूलको बजार खस्कँदै गएको व्यवसायीहरू बताउँछन्। फ्लोरिकल्चर एसोसिएसन पोखराका पूर्व अध्यक्ष दया कुमार दुवाले पछिल्लो समय भारतीय फूल बजारमा बिक्री हुन छोडेको बताउँछन्। तिहारमा प्रयोग गरिने फूलमध्ये घरमा सजाउने फूलमा भारतीय बजारको प्रयोग पनि तनहुँ, लमजुङ, गोर्खा लगायतका ठाउँहरूमा उत्पादन हुने गरेको छ। घरमा सजाउनका लागि भारतीय बजारको 20% पोखरामा बिक्री हुने गरेको र 80% फूल गण्डकी प्रदेशमा नै उत्पादन हुने गरेको दुवाको दावी छ।
होइन, व्यापार बढ्नु भनेको के छ भने जनघनत्व बढ्नु नै व्यापार बढ्नु हो। जनघनत्व प्रत्येक वर्ष बढेको बढ्छ सहरमा भने व्यापार अवश्य बढ्छ। वास्तवमा त्यो रेसियो अनुसार जनघनत्व बढ्नु र व्यापार बढ्नु एउटै हो कुरा, किनभने पहाडमा भएको मान्छेहरू सहर झरेर बढी झर्ने क्रम भएको हुनाले व्यापार चाहिँ बढ्दो छ।
तिहारमा मात्र नभई अन्य उत्सवहरूमा समेत फूलको व्यापार राम्रो हुँदै गएको छ। व्यवसायीहरूले पछिल्लो समय यसरी नै हरेक व्यवसायीसँगै अन्य कृषकहरूले समेत आफ्नो बारीमा फूल उत्पादन गरी कृषि उपजसँगै फूलको व्यापार गर्न सकेको खण्डमा पक्कै पनि मनज्ञ आमदानी गर्न सकिने देखिन्छ। एबीसी रिपोर्टर एमबी आस्था, गीता राणा मगर र सुशान्त गाहमगर।